ल गाइस, पुरानो चित्राले चाहिँ छापिसक्यो, अब यहाँ नयाँ चित्राले छाप्नुपर्छ। एकान्तमा हाम्रो भैँसीको हालत के होला, एक्लै बस्दा कस्तो जिन्दगी। बोका भएर बिजोग छ भैँसी पनि। हेर हेर यसका तँलाई लाटोले दिउँ।
के हालेको छोरा?
कपाल कटिङ गरेर काटेको न नकाटेको जस्तै देखेछ त हौ, तर बाले कपाल
अलिक लामै राखेछ।
अन्त है। रोनिस के गरेको त्यो? ला ला हौ दिँदैछ त तल त्यत्रो ढुङ्गा राखेर पनि। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूलाई सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु र आज पनि दाउरा कटकुरा नै बनाउने क्रम चल्दैछ। सो बर्खा लागिसक्यो नि त, अनि झरी हुन थालिसकेको छ, अनि दाउरा राख्ने ओत छैन घरमा होइन, विशेष त्यस कारणले यो ठाउँ चाहिँ मतलब दाउरा राख्ने ठाउँ चाहिँ बनाइहाल्नु पर्नेछ। कहाँ हिँडेको तिमी चाहिँ? के खाएको त्यो? के हो त्यो? अलि मुख खोलेर बोल न, के खानुभएको ले?
होला होइन ल, होइन होला हो, अलि ठुलो स्वरमा बोल न, छोरी हराइसक्यो त तिम्रो त।
र अनि यहाँ स्कुसलाई ढाङ्रा पनि लाउनु पर्नेछ, आधी मात्रै लागेको छु। स्याउ चाहिँ धमाधम फुल्दैछ हाम्रो। अब एक महिना जस्तो, एक महिना अथवा 2 महिनापछि चाहिँ खान मिल्छ होला सायद। वैशाख जेठ असार, जेठ कि त असारतिर चाहिँ खान मिल्छ यो। साथसाथै बालेन शाह आजदेखि स्कुल पनि बन्द, एक्जाम सक्यो होइन? एक्जाम सक्यो? ओहो, आजदेखि त बालेनलाई छुट्टी नै छुट्टी हुने भयो स्कुल नलागेसम्म होइन? फिदिम जाने? मलाई नलगी? म नजानु? किन जाने फिदिम चाहिँ? कपाल काट्नु जाने? ए नि ल ल। हिजो चाहिँ बलो तेर्साइसकेको छ। अब यसको यो यस्तो अलिक बढी बढी निक्लेकोहरूलाई चाहिँ यहाँ हतियारी लिएको छु, यसले गिडेर चाहिँ टक्क लेभल मिलाउनु पर्ने छ। यसरी बढी गएको छ। ल अब चाहिँ गोठ छाप्नु पर्ने हुन्छ होइन, दाउरा कटकुराको। सो त्यसको लागि चाहिँ अब मुनिबाट पुरानो चित्र हाल्ने, अनि अलि माथिबाट प्लास्टिक, अनि त्यसको माथिबाट चाहिँ यो नयाँ चित्र अस्ति मैले यही दाउरा गोठको लागि भनेर बुनेको चित्र हो होइन। सो अनि यसलाई चाहिँ लगेर हाल्नुपर्ने छ। तर त्यत्रो ठुलो गोठमा यत्रो 16 पिसको बुनेको, तर पनि अझै सानो होला जस्तो छ चित्र चाहिँ। सो हेर्दै जाउँ पुग्छ पुग्दैन अब होइन। सो अब यो चित्र सबै लानुपर्ने छ, पानीले भिजेर बिग्रिसक्यो यार। अर्कालाई अहिले बाजेले त्यो बिस्कुनु हो कि बाजेलाई कुट्नु होला नि भनिदियो बाजेलाई। खाएको भन्नु चेलीले। फुल काटेको छ रोनिसले यहाँ कच्चा लिएर अब कुटे खान्छ। कच्चा चलाउनु हुँदैन, कच्चाले काट्छ। ल टोपी झऱ्यो पछाडि। सिगानी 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 या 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 सिगानी सिगानी ओ ओ सिगानी सिगानी। यस पुरानो चित्रले चाहिँ छापिसक्यो, अब यहाँ नयाँ चित्रले छाप्नुपर्छ। अनि अब चाहिँ यसमा प्लास्टिक लाउनु सक्यो। यो अस्ति किचनमा लिएको प्लास्टिक अलिकति उफ्रेको छ, अनि पुरानो प्लास्टिकसँग मिलाएर अब यसको यो चित्रको माथि लाउने होइन। सो अनि त्यो प्लास्टिक लगाएपछि नयाँ चित्र लाउने, अनि यो बलोहरूले टक्क थिचेर होइन एकदम दह्रो बनाउनुपर्छ। यो जस्तोको जस्तो हावा उड्यायो भने त सबै उडेर लान्छ, त्यही भएर एकदम दह्रो बनाउनु पर्ने हुन्छ। यारा तेरी यारोको भाग्यो भाग्यो भाग्यो। के गरेको अर्काको कुखुरा? अर्काको कुखुरा के गोठ चाहिँ पूर्ण रूपमा छापिसक्यो होइन। यो माथिको बल हो, अनि फलामको तारले चाहिँ बाँधेर बनाएको छु होइन। अनि यो चाहिँ चोयाले बाँध्नुभन्दा नि यस्तो तारले बाँध्यो भने चाहिँ अलिकति बलियो हुन्छ नि त, थाम्छ भनेर। अनि नयाँ कटकुरा चाहिँ कम्प्लिट भइसक्यो। सो अनि अब यहाँनिर दाउरा बस्छ भित्र चाहिँ, अनि दाउरा राख्नको लागि यहाँ बिचबिचमा एउटा एउटा सिधा सिधा खाँबा काट्दै टक्कसँगले दाउरा राख्ने ठाउँ बनाउनुपर्छ होइन। त्यति सकेपछि चाहिँ आज काम कम्प्लिट हुन्छ भन्न चाहन्छु म।
आऊ है छोरी, आउनु छोरी, आऊ
कुदेको कुदेको यसलाई त माम खान है, लु बसौँ आऊ।
छोरी, आउनु आउनु यता।
सबै दिउँसोको खाना पनि भइसक्यो होइन, अनि यहाँ गोठ पनि बनिसक्यो। अब यहाँनिर चाहिँ दाउरा राख्न थाल्नुहुन्छ, यो चिरेको हार लाउँदै। अनि म चाहिँ दाउरा चिर्नु पर्नेछ अब होइन, ठुल्ठुलो।
अब म चाहिँ दाउरा चिर्न जान्छु। ठुल्ठुलो टुना, यो ठुल्ठुलो टुना चिर्नु पर्ने छ होइन। अनि काट्नु नकाट्नु त फुट्छ नि, फुट्नु त। बेकारमा बिजोग मात्रै भयो। को हो त्यो माथिको मान्छे पतर पतर बोल्ने डाँडा बसेर सेतो सेतो टोपी लगाएर बोलेको देख्छु त। इतना बडा बडा टुन काट्ना है रे बाबा है। ओइ साला मजा से चिरो, एकतिर हान्दा एकतिर जान्छ यार यो मुढा। चट चट छिनिन्छ त। के हो चेली दिदी, के भयो? अघि त बोजूदेखि भाग्दै थियो, अहिले त फेरि बोजूकै छेउमा आएर बसेछ त। निन्द्रा पुगेन चेली कि जाडो भयो? मौसम बिग्रेर धुम्म छ आज, जाडो भयो जस्तो छ हो। ल गाइस, मैले चाहिँ दिनभरिमा यति दाउरा चाहिँ चिरिसकेँ होइन। सो अनि यो चाहिँ कटुसको अनि झिमुनीको दाउरा हो क्या। सो एकदम गाह्रो दाउरा हो। सो कटुसको चाहिँ सिधा खालको हुन्छ सजिलो हुँदो रहेछ, पाङ्गे टेङ्गे चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। अनि टुनहरू पनि काट्न काट्ने भएपछि यसरी नै चिरेर दाउरा बनाइन्छ। रोनिस के गरेको त्यो? ला हौ दिँदैछ त तल त्यत्रो ढुङ्गा खाएर नि। अर्कालाई ढुङ्गाले हानेको हो, टङ्गे ढुङ्गाले त्यो एउटा चाहिँ ला हो भन्दैछ क्या। अचम्म छ मान्छे, धन्य बलेछ र मात्रै दादा, होइन दादा, होइन कडा हुने होइन दादा। एकान्तमा हाम्रो भैँसीको हालत के होला, एक्लै बस्दा कस्तो जिन्दगी। बोका भएर बिजोग छ भैँसी पनि। हेर हेर यसका तँलाई लाटोले दिउँ यहाँ बोका हेर, बैसा चढेर आइज ल आइज आइज हेर्न, बैसा चढेर केही छैन क्या। ल खसी बनाउनु पर्ने साला नाक छेडेर। अहिले चाहिँ म कोपीमा पानी हालिदिनको लागि आएको छु होइन, कोपी बारीमा। सो अब यत्रो यत्रो छ अनि मौसम चाहिँ बिग्रिरहेछ, पानी चाहिँ परेको छैन होइन। परेको भए चाहिँ पानी हाल्नु पर्थेन। सो अनि यो सारेको बेलामा चाहिँ जसरी भए नि पानी चाहिँ बिहान बेलुका चाहिँ हाल्नुपर्ने हुन्छ। आकाशबाट आयो भने अझ राम्रो, आएन भने पनि हाल्नु चाहिँ पर्छ। यो सारेकोलाई चाहिँ विशेष अब यो बिउलाई त फरक परेन होइन, तर यो सारेकोहरूलाई चाहिँ डेली हालेन भने चाहिँ सबै सुकेर जान्छ होइन। एकदम ख्याल गर्नुपर्छ भनौँ न, एउटा सानो नानीलाई जत्तिकै। पानी अब यहीँको उगाउने, यही उगाउने हो, हाल्ने हो। चारो दिएको बाल्टीले चारै चारो छ कि क्या हो। यसै उगा के लगा देंगे क्योंकि ये हमारा काम करना पड़ेगा। सो यसरी होइन। अनि उयो त छिर्किनेले पनि अलिअलि छरेको छ। सो अनि यता आधी रोप्नु बाँकी छ, रोपिसकेकोमा चाहिँ हाल्नुपर्छ। ठाउँ ठाउँमा यसरी हालिदिनुपर्छ। पानी परिरहेछ, ठिक्क ठिक्क हालिदिँदा हुन्छ। यहीँ माथिको पानी बगेर जाँदैछ। जरिङ्गो पनि धमाधम फल्नु थाल्यो हाम्रो गाउँमा चाहिँ गाइस होइन यसरी। सो अनि अब चैतदेखि चाहिँ जारिङ्गो मजाले फल्न थाल्छ। अनि चैतमा खाएको जारिङ्गो चाहिँ दबाई पनि हुन्छ भनेको छ। जरिङ्गो को कोले खानु भएको छ तपाईँहरूले? ट्र्याक्टरमा गाडी ए के खानेकुरा हालेर आम्मामा कपाल कटिङ गरेर काटेको न नकाटेको जस्तै देखेछ त हौ, तर बाले कपाल
के हालेको छोरा? अलिक लामै राखेछ।
अन्त है लामो बाबाले कपाल ला हो झन्डै लड्यो। आमा बहिनीको गाडीसँग झन्डै लड्यो यार, मान्छे जस्तै गाडी रहेछ। ल ल ल उठो उठो, गाडीसँग झन्डै लड्यो है।
अत्तालिएर हिँड्ने बानी नै नराम्रो हो मान्छेको।
रोनिस गाडी यो तिम्रो हो?